नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। सहकारी प्रकरणले सबैभन्दा बढी कसैलाई तनाव दिएको छ भने ती हुन् रवि लामिछाने। काङ्ग्रेस र एमाले मिलेर सहकारी ठगीको आरोप लगाएपछि पक्राउ परेका रवि एक महिनादेखि हिरासतमै छन्। रविमाथिको अनुसन्धान गर्न अदालतले 4 पटकसम्म म्याद थपेर कुल 36 दिन प्रहरीलाई समय दिएको छ। यसरी एक महिनादेखि हिरासतमा रहेका रविमाथि अर्को तनाव थपिएको छ। रवि विरुद्ध काठमाडौँबाट पनि अर्को पक्राउ पूर्जी जारी भएको छ। अर्थात् अब रविलाई काठमाडौँ ल्याएर फेरि अनुसन्धान गरिने भएको छ। सुरुमा सूर्यदर्शन सहकारी प्रकरणको अनुसन्धान गर्न भन्दै काठमाडौँमै पक्राउ गरेर पोखरा लगिएका रविलाई सुप्रिम सहकारी प्रकरणमा अनुसन्धान गर्न रूपन्देही पनि लगिएको थियो, जहाँ 3 दिन बयान दिएपछि रविलाई फेरि पोखरा फर्काइयो। तर अब फेरि रविलाई काठमाडौँ ल्याइने भएको छ। यति मात्र होइन, रविलाई काठमाडौँपछि वीरगञ्ज र चितवनको सहकारी प्रकरणको पनि अनुसन्धान गर्न लाने तयारी छ। यसरी एकातिर रविलाई जिल्ला जिल्ला पुर्याएर अनुसन्धान गर्ने तयारी भएका बेला अर्कोतिर स्थानीय तहको उपनिर्वाचनको चटारोले रासोपासहित रवि तनावमा छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। हिरासतमा रहेका रविमाथि एकपछि अर्को तनाव। काठमाडौँबाट पनि जारी भयो अर्को पक्राउ पूर्जी। काठमाडौँपछि वीरगञ्ज र चितवन लाने सम्भावना। सहकारी प्रकरणले एक महिनादेखि हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेमाथि एकपछि अर्को गर्दै वज्रपात बर्सिरहेको छ। कार्तिक 2 गते काठमाडौँमा पक्राउ परेका रविलाई सुरुमा पोखरा पुर्याइयो। पटक पटक गर्दै 4 पटक उनलाई त्यही हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले म्याद थप्यो। यही बीचमा रविलाई 3 दिन रूपन्देही ल्याएर उनको बयान लिइयो। रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा बयान दिएर फेरि पोखरा पुर्याएका रविलाई अब भने काठमाडौँको सहकारी प्रकरणमा अनुसन्धान गर्न काठमाडौँ ल्याइने भएको छ। केवल काठमाडौँ मात्र होइन, त्यसपछि पनि चितवनदेखि वीरगञ्जसम्मका सहकारी प्रकरणमा अनुसन्धान गर्ने भन्दै रविलाई जिल्ला जिल्ला पुर्याउने तयारी भएको छ, जसले यतिबेला हिरासतमा रहेका रविलाई निकै तनाव दिएको छ। पोखराको सूर्यदर्शनपछि सुप्रिम सहकारी प्रकरणको अनुसन्धान गर्न भन्दै रूपन्देही ल्याएर फेरि पोखरा पुर्याएका रविलाई काठमाडौँ ल्याउने तयारी भएको हो। रवि विरुद्ध काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको बचत अपचलन गरेको आरोप लगाइएको छ। यसबाहेक सानो पाइला बचत तथा ऋण सहकारी प्रकरणको अनुसन्धान गर्न वीरगञ्ज लाने, त्यसपछि पनि जहाँ जहाँका सहकारीमा रविको नाम जोडिएको छ त्यहाँ त्यहाँ पुर्याएर रविको बयान लिने तयारी छ, जसले रविको हिरासत बसाई फरक फरक जिल्लामा हुने देखिएको छ। केवल रवि मात्र होइन, स्वर्णलक्ष्मी सहकारी प्रकरणको अनुसन्धान गर्न गोर्खा मिडियाका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशीलाई पनि काठमाडौँ ल्याउने प्रहरीले तयारी गरेको छ। सहकारी ठगी प्रकरणमा जोडिएका कुमार रम्तेललाई भने काठमाडौँ ल्याइसकिएको छ। कुमारमाथि पनि स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणकै अनुसन्धान गर्न काठमाडौँ झिकाइएको हो। उनको बयान अन्तिम चरणमा पुगेकाले अब उनलाई पोखरा फिर्ता लाने तयारी छ। कुमार गत भदौ 25 गते पक्राउ परेका थिए। पोखराको सूर्यदर्शन सहकारी संस्थाका कुमार कोषाध्यक्ष समेत हुन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनी पूर्वपक्षका लागि कारागार चलान समेत भएका थिए। यस्तोमा अब कुमारपछि रवि र छविलाई पनि काठमाडौँ ल्याउने तयारी प्रहरीले गरिरहेको छ। रवि र छवि दुवैलाई काठमाडौँ झिकाएर बयान गराउने प्रहरीको तयारी छ। काङ्ग्रेस र एमाले जसरी पनि जेल हाल्ने दाउ गरेर सहकारी प्रकरणमा रविको नाम मुछेर उनको खेदो खन्दै आएका बेला हिरासत लम्बिँदा रवि तनावमा परेका हुन्। काङ्ग्रेस र एमाले लागि परेर रविलाई सहकारी ठग साबित गराउन खोजिरहेका छन्। यस्तोमा एकपछि अर्को जिल्ला गर्दै रविको हिरासत लम्ब्याउने चलखेल भएको आशंका गरिएको छ। सुरुमा पोखरा, त्यसपछि रूपन्देही अनि फेरि पोखराकै हिरासत पुर्याएका रविलाई अब काठमाडौँको सहकारी प्रकरणको अनुसन्धान गर्न भन्दै काठमाडौँ ल्याउने तयारी हुँदा रवि राजनीतिक प्रतिशोधको शिकार बनेको रासोपाले आरोप लगाउँदै आएको छ।
हिरासतमा रहेका रवि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धानमा छन्। रविमाथि गोर्खा मिडियामा गैरकानुनी रूपमा आएको रकममा उनको संलग्नता छ छैन भनेर अनुसन्धान भइरहेको छ। रासोपाले भने रविलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गर्दै आएको थियो, तर आफ्नो माग सुनवाई नभएपछि रासोपाले दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको छ। रासोपाले रवि रिहाईको माग गर्दै मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गर्ने जनाएको छ।
देशको चौथो राजनीतिक शक्ति र यसले यसको नेतृत्वलाई राजनीतिक प्रतिशोधको आधारमा कारवाहीको प्रक्रिया अगाडि बढाउनलाई नै आफ्नो अस्तित्व र सफलताको मानक मान्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ। मुद्दा नम्बर 1 मा रहेको छ राजनीतिक प्रतिशोध तत्काल बन्द गर। विषयवस्तु, प्रकृति र गाम्भीर्यताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानुन आधार हुँदाहुँदै पनि कैयौँ व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठूलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ। लोकतन्त्र र विधिको शासनमा यस्तो प्रतिशोधले कदापि स्थान पाउनु हुँदैन। तसर्थ रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ।
आइतबार काठमाडौँ जिल्ला अदालतका शिशिरराज ढकालले रवि र छवि विरुद्ध पक्राउ पूर्जी जारी गरेका थिए। यसअघि प्रहरी वृत्त कालीमाटीमा जाहेरी परेपछि त्यहीँबाट अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी परिसर काठमाडौँले कालीमाटीबाट फाइल झिकाएर अनुसन्धान अघि बढाएको छ। यसअघि स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 24 जना विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो। रोचक त के छ भने यो सहकारीका अध्यक्ष पनि जीवी राई नै हुन्, तर अझै पनि उनी फरार छन्। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ। यही प्रकरणमा रविको संलग्नताको अनुसन्धान गर्न रविलाई काठमाडौँ ल्याइने तयारी भएको हो। यति मात्र होइन, काठमाडौँ ल्याएपछि रविलाई चितवन र वीरगञ्जका सहकारी प्रकरणको अनुसन्धान गर्न जिल्ला जिल्लामा पुर्याउने तयारी भएको छ। देशका विभिन्न स्थानमा रिक्त रहेका स्थानीय तह उपनिर्वाचनको चटारोको बेला रविलाई जिल्ला जिल्लाका हिरासतमा सार्ने भएपछि अहिले रासोपा आक्रोशित बनेको छ। पुराना दलको डङ्का बजाउने भन्दै नेपाली राजनीतिमा विकल्पको रूपमा उदाएको रासोपा अहिले सभापति रवि हिरासत पुगेपछि खस्किएको कतिपयको आंकलन छ। तर रासोपाले भने स्थानीय तहको चुनावमा भाग लिँदैछ। इलाम 2 मा नमज्जाले पराजय भोगेर झस्किएको रासोपाले फेरि एकपटक स्थानीय तहमा आफ्नो अस्तित्व परीक्षण गर्न खोजेको हो। सभापति हिरासतमा रहेको रन्कोमा रासोपाले उपनिर्वाचनमा होमिएर आफ्नो हैसियत मापन गर्न खोजेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर आन्दोलनमा छ, यहाँलाई सर्वविदितै छ। विशेष गरी सरकार चलाउने दलहरूले गरेको राजनीतिक प्रतिशोध विरुद्ध यतिखेर आन्दोलनमा छ र जनपक्षीय मुद्दालाई सम्बोधन गर्नुपर्ने बेलामा ती मुद्दालाई सम्बोधन नगरिकन पीडित जनतालाई न्याय दिने पाटोमा काम नगरिकन आफ्नालाई बचाउन, भ्रष्टाचारमा मुछिएकाहरूलाई बचाउन, पुरस्कृत गर्न र निर्दोषहरूलाई दुःख दिनतिर लागि परेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध पनि खनिएको अवस्था छ। सरकारको यो रवैया निरकुशतिर जाने जुन प्रयास छ र राजनीतिक प्रतिशोध साधेर रासोपामाथि गरेको यो षड्यन्त्र, यी सबै सँगसँगै जनपक्षीय जुन मुद्दा हामीले उठाएका छौँ, पीडितका पक्षका मुद्दा, ती मुद्दाहरूलाई सरकारले सम्बोधन नगरेको हुँदा यसलाई यो स्थानीय तहको उपनिर्वाचनलाई आन्दोलनको रूपमा लिएर हामी आम जनतामा जाँदैछौँ। त्यसकारण यसलाई यहाँले जित र हार या प्रतिष्ठाको भन्दा पनि हामीले जनताका बोकेका मुद्दाहरू जनता माझ गएर स्थापित गराउनको लागि यो अवसरका रूपमा लिएका छौँ र यसलाई आन्दोलनको रूपमा, निर्वाचनको हार जित भन्दा पनि यसलाई आन्दोलनको रूपमा अगाडि बढाउने गरी हामीले कार्यक्रम तय गरेका।
रासोपाले रवि पक्राउ पर्नुलाई राजनीतिक प्रतिशोध भएको बताएको छ। त्यसमाथि रविको हिरासत लम्ब्याइँदा यसलाई रासोपाले पार्टीमाथिको प्रहारको संज्ञा दिएको छ। तर अहिलेसम्म न त रासोपाले यो आरोप पुष्टि हुने कुनै प्रमाण दिएको छ, न त रविलाई आरोप लगाउने काङ्ग्रेसले नै कुनै प्रमाण दिएर रवि सहकारी ठग भएको साबित गराउन सकेको छ। तर अझै पनि काङ्ग्रेस र एमाले रविलाई सहकारी ठगको बिल्ला भिराएर जेल हाल्ने दाउमा छन्। काङ्ग्रेस र एमालेका नेता अहिले पनि रवि दोषी भएको तर्क गर्दै आएका छन्।
सहकारीको पैसा त्यो जनताको फिर्ता हुने भन्ने कुरा अहम विषय हो। जेल जाने विषय त हुँदै हो, तर त्योभन्दा बढी महत्त्वपूर्ण विषय भनेको हाम्रो हिजोको हाम्रो सडक सङ्घर्ष, हिजोको सदनको सङ्घर्ष, नेपाली काङ्ग्रेसको ठगलाई कारवाही गर्नुपर्छ भन्ने आशय भनेको ठगहरूबाट पीडित भएका जनतालाई न्याय दिनुपर्छ भन्ने कुरा हो।
रवि लामिछाने त फटा हो, ऊ त एकदमै सहकारी ठगी प्रकरणमा प्रमाणित गरिसक्यो। सदनमा त्यत्रो माननीयहरूले बोलिसक्यो, त्यत्रो पीडितले उहाँमाथि मुद्दा जारी गरेर प्रोसेसमा प्रमाणित भएर चाहिँ लग्या हो नि त।
रविलाई संसदीय छानबिन समितिको प्रतिवेदनले सहकारी ठग नभनी रकम खर्चमा मात्र दोषी देखाउँदा चित्त दुखाएको काङ्ग्रेस जसरी भए पनि रविलाई जेल हाल्न चाहन्छ। रविलाई सहकारी ठगको बिल्ला नबिराई सहकारी प्रकरणको प्रतिवेदन आएपछि सिङ्गो काङ्ग्रेस रविले नै सहकारी ठगेको हो भन्दै जसरी पनि रविलाई जेल हाल्ने दाउका साथ मैदानमै उत्रिएको छ। काङ्ग्रेसको यही दबावका कारण रवि पक्राउ परेको कतिपय तर्क गर्छन्। तर रविमाथि मात्र अनुसन्धान सोझिँदा उनीभन्दा ठूला माछामाथि पनि अनुसन्धान हुनुपर्ने उनीहरूको तर्क छ।
रविभन्दा पनि माथिका चाहिँ अनुसन्धानमा ल्याउनु ठुला माछालाई पनि कानुनी प्रक्रियामा ल्याओस्, जुन कुराहरू बाहिर आइरहेका छन्। तर अनुसन्धानको प्रक्रियामा पक्राउ गर्ने, भोलि त्यत्तिकै आएर चाहिँ एउटा स्क्यान्डल, एउटा पक्राउको चाहिँ आएर एउटा किसिमको एउटा हल्ला प्रभावमा चाहिँ जाने, भोलि चाहिँ आएर दबावमा आएर राजनैतिक दबावमा आएर छोडिदिने, अरू बुझ्नुपर्ने अनुसन्धान गर्नुपर्ने मान्छेलाई नबुझ्ने र यो फितलो अनुसन्धानहरू भएर गयो भने सिंह प्रहरीको चाहिँ एउटा जुन एउटा गरिमामय इतिहास छ त्यसमा धब्बा नलागोस्। अहिलेको प्रहरीको चाहिँ प्रमुख लगायत तलसम्मका अनुसन्धान अधिकारीलाई मौका हो, गृह प्रशासनलाई मौका हो, नेपाल सरकारलाई पनि मौका हो। प्यार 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 नेपाल सरकारका प्रधानमन्त्री बोल्नुभन्दा सही अनुसन्धान गरेर देखाउने, उहाँकै पार्टीका मान्छेको अनुसन्धान हुनु बाँकी छ, नेपाली काङ्ग्रेसको मान्छेको नाम आएको छ ठुलो नेताको, उहाँको पनि अनुसन्धान बाँकी छ, सही अनुसन्धान गरोस्।
जीबी राई लगायतको समूहले गैरकानुनी रूपमा सहकारीको रकम गोर्खा मिडियामा पुर्याएपछि त्यसलाई खर्च गरेको भन्दै समितिको प्रतिवेदनले रविलाई कारवाहीको सिफारिस गरेको थियो। तर काङ्ग्रेस र एमाले रवि नै सहकारी ठग हुन् भन्दै रविलाई जेल हाल्ने दाउमा छन्। यसरी रविलाई जेल हाल्ने दाउ भइरहँदा अहिलेसम्म पनि सहकारी प्रकरणका मुख्य खलनायक जीबी राई भने पक्राउ परेका छैनन्। यस्तोमा जीबी फरार हुँदा सहकारी ठगीको सबै आरोप रविको थाप्लोमा हालेर दुई ठूला दलले उनलाई जेल हाल्न खोजेका हुन्। यही कारणले रवि एक महिनादेखि हिरासतमा छन्। अब फेरि रविलाई काठमाडौँ ल्याइने तयारी भएको छ। यसरी एकातिर स्थानीय तह उपनिर्वाचनको चटारो अनि अर्कोतिर सभापति रविको हिरासत लम्बिँदा रासोपाले चुनावमा आफ्नो ध्यान राम्ररी केन्द्रित गर्न पाएको छैन। 44 स्थानमा हुन लागेको स्थानीय तहको उपनिर्वाचनमा रासोपाले सबैतिर उम्मेदवारी दिन सकेन। रवि राजनीतिमा आउनु अघि ग्यालेक्सी टेलिभिजनमा प्रबन्ध निर्देशक र सञ्चालक थिए। सोही बेला देशका विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गैरकानुनी रूपमा रकम गएको संसदीय छानबिन समितिले निष्कर्ष निकालेको थियो। सोही आधारमा रवि लगायत यसमा संलग्न विभिन्न व्यक्तिमाथि अनुसन्धान जारी छ। तर रविले टेलिभिजन छाडेर जाँदा आफूले सेयर बिक्री गरिसकेको र आफ्नो कुनै दायित्व नहुने बयान दिइरहेका छन्। रविले बयानमा पैसा लैजान कतै निवेदन नदिएको, ऋण नमागेकाले रकम हिनामिनामा आफ्नो संलग्नता कसरी हुन्छ भनेर बयान दिने क्रममा प्रतिप्रश्न गरेका थिए। सवाल जवाफमा पनि रविले आरोप अस्वीकार गर्दै आएका छन्। रूपन्देहीमा बयान दिन ल्याइएका बेला खोरमा थुन्दैमा बाघ स्याल नहुने रविले बताएका थिए। रविलाई पहिलो पटक 6 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन अनि चौथो पटक 13 दिन म्याद थपेर 36 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ।
यसरी पटक पटक हिरासत लम्बिरहँदा अनि जिल्ला जिल्लामा पुर्याएर बयान दिन लगाइँदा रवि तनावमा परेका छन्। त्यसमाथि अझै पनि रविलाई सहकारी ठगको बिला भिराउन ठूला र पुराना दलले चलखेल गर्दा उनको हिरासत अझै लम्बिने सम्भावना हुन्छ। यस्तोमा एकातिर स्थानीय तह उपनिर्वाचनको चटारो अनि अर्कोतिर रविको हिरासत लम्बिरहँदा रविलाई मात्र होइन रासोपामा पनि तनाव बढेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, सहकारी प्रकरणले एक महिना अघि पक्राउ परेका रविलाई विभिन्न जिल्लाका सहकारी प्रकरणको अनुसन्धान गर्ने भन्दै जिल्ला जिल्ला पुर्याइने भएको छ। काठमाडौँमा पक्राउ परेका रविलाई सुरुमा पोखराको सहकारी प्रकरणको अनुसन्धान गर्न लगिएको थियो, जहाँ 4 पटकसम्म म्याद थपेर अदालतले रविलाई 36 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यही बीचमा सुप्रिम सहकारी प्रकरणको अनुसन्धान गर्न 3 दिन रूपन्देही ल्याइएका रविलाई बयानपछि फेरि पोखरा पुर्याइयो। तर अब भने स्वर्णलक्ष्मी सहकारी प्रकरणको अनुसन्धान गर्न रविलाई काठमाडौँ ल्याइने भएको छ। यति मात्र होइन, काठमाडौँ पछि पनि रविलाई वीरगञ्ज र चितवनका सहकारी प्रकरणको अनुसन्धान गर्न लाने तयारी छ, जसले रवि तत्काल छुट्ने सम्भावना देखिएको छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा 2 दर्जन बढी आधारभूत विद्यालय बन्द भएको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। पहिले पहिले मानिसले पढ्ने विद्यालय थिएन। घन्टौँ हिँडेर टाढाको स्कुल जानुपर्ने बाध्यताले हजुरबा पुस्ताका धेरैले स्कुल पढ्न पाएनन्। तर अहिले यो सुविधा गाउँ गाउँमा पुगेको छ। अहिले सहरतिर जता हेरे पनि विद्यालय भेटिन्छ। विकटका एकाध जिल्लामा बाहेक अधिकांश ठाउँमा अहिले गाउँघरमा पनि केही किलोमिटरमै विद्यालयहरू छन्। सरकारले पनि वर्षेनी खर्बौँ रुपैयाँ शिक्षामा लगानी गरिरहेको छ। तर पनि धेरैले अहिलेका सामुदायिक विद्यालय छाडेर निजी विद्यालय पढ्ने लहर नै चलेको छ। यति मात्र होइन, अहिले गाउँ छाडेर सहरमा छोराछोरी पढाउने त चलन नै बसेको छ, जसले गाउँघरका सरकारी विद्यालयहरू बन्द हुने अवस्थामा पुगेका छन्। सिन्धुलीमा पनि अहिले विद्यार्थी नभएर 2 दर्जनभन्दा बढी आधारभूत विद्यालय बन्द भएका छन्, जसले एकातिर विद्यालयको पठन पाठन बन्द भएको छ भने अर्कोतिर बन्द स्कुलका भवन संरचना र सम्पत्ति खेर गइरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सिन्धुलीका 2 दर्जन आधारभूत विद्यालय बन्द, भौतिक संरचना जीर्ण, खेर गयो राज्यको लगानी। बन्द विद्यालयका भवन बने दुर्व्यसनीको अखडा। परबाट झट्ट हेर्दा खण्डहर जस्ता देखिने यी घरहरू खासमा खण्डहर नभएर एक विद्यालय हो भन्दा पत्याउन गाह्रो होला, तर वास्तविकता भने यही हो। यी घरहरू कुनै खण्डहर नभएर सिन्धुलीका विद्यालयहरू हुन्। दुर्गम क्षेत्रका विद्यालयहरूको पठन पाठन तथा भौतिक पूर्वाधार नहुँदाको मार्मिक अवस्थाबारे बेला मौकामा सुन्ने र देख्ने गरिन्छ। तर भौगोलिक हिसाबले दुर्गममा नभएका सिन्धुलीका 2 दर्जन बढी विद्यालयहरू अहिले बेहाल अवस्थामा छन्। सिन्धुलीको कमलामाई र दुधौली नगरपालिकामा बाल विकास कक्षा समेत नरहने गरी अर्को विद्यालयमा गाभेर छाडिएका 2 दर्जन बढी आधारभूत विद्यालयहरू अहिले संरक्षण अभावमा खण्डहरमा परिणत भएका छन्। एकातिर यी भवनहरू जीर्ण बनेका छन् भने अर्कोतिर यसमा पठन पाठन पनि हुन छाडेको छ, जसका कारण अहिले यी विद्यालयहरू कुनै चर्किएर कुनै भत्किएर खण्डहर बनेका छन्। यसरी विद्यार्थी नभएर बन्द भएका सिन्धुलीका आधारभूत विद्यालयका भौतिक संरचना अहिले काम नलाग्ने गरी जीर्ण बन्न थालेका छन्। विद्यार्थी संख्या अपुग भएपछि नजिकैको अर्को विद्यालयमा गाभेर छाडिएका सिन्धुलीका यी आधारभूत विद्यालयका भौतिक संरचनाको संरक्षण नगरिँदा राज्यको सम्पत्ति खेर जाने अवस्थामा पुगेको छ। सिन्धुलीका युवा पुस्ताका छोराछोरीलाई राम्रो शिक्षा दिने भन्दै गाउँ बस्न छोडी सहर पस्न थालेपछि अहिले यी विद्यालयहरू विद्यार्थी अभावमा बन्द भएका छन्।
जसका कारण बन्द विद्यालय एकातिर जीर्ण बने भने अर्कोतिर खाली विद्यालय भवन अहिले दुर्व्यसनीको अखडा बन्न थालेको छ। सिन्धुलीका कमलामाई र दुधौली नगरपालिकाका यी विद्यालयहरू विद्यार्थी संख्या नहुँदा नजिकैको अर्को विद्यालयमा गाभ्ने नीति अवलम्बन गरेसँगै यो दुरावस्थामा आइपुगेको हो। जसले राम्रो गर्ने भन्दै अर्को विद्यालयमा गाभिएका आधारभूत तहका विद्यालयका भौतिक सम्पत्ति नोक्सान हुनुका साथै दुर्व्यसनीको अखडा बन्न पुगेको छ। सिन्धुलीका 2 दर्जन बढी आधारभूत तहका विद्यालयका भवन, डेस्क, बेन्च लगायतका भौतिक सम्पत्ति अहिले संरक्षण अभावमा क्षति भइरहेको छ। अघिल्लो पुस्ताका बाबुबाजेले गाउँमा विद्यालय नभएर पढ्न नपाएपछि आफ्ना छोराछोरी पढाउन राज्यसँग हार गुहार गरेर खोलिएका विद्यालयहरू अहिले नाति पुस्तालाई नचाहिएपछि राज्यको सम्पत्ति क्षति भइरहेको स्थानीय गुनासो गर्छन्। यस्तोमा राज्यको लगानीमा शिक्षकहरूलाई आवश्यक तालिम गोष्ठीसहित विद्यालय सुधारका लागि वर्षेनी रकम खर्च भइरहेको भए पनि गाउँका विद्यालय सुधार्न इच्छा शक्तिको अभाव हुँदा आधारभूत विद्यालयका भौतिक सम्पत्तिको क्षति हुनुका साथै सामुदायिक विद्यालयको अस्तित्व पनि सङ्कटमा पर्न थालेको स्थानीयको गुनासो छ।
शिक्षामा सुधार गर्नलाई समय लाग्दैन, समय लाग्ने कुरै छैन। यहाँ तालिम गराएका सरकारी ढुकुटीबाट चाहिँ खर्च गरेर चाहिँ हामी धेरै जान्ने छौँ भन्ने सरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यस्ता कुराहरू भन्नुपर्ने आवश्यक छैन, तर सुधार गर्न सकिन्छ, यो नचाहेर हो।
सिन्धुलीको कमलामाई र दुधौली नगरपालिकामा बाल विकास कक्षा समेत नरहने गरी अर्को विद्यालयमा गाभेर छाडिएका 2 दर्जन बढी आधारभूत विद्यालयका भवनहरू संरक्षण भएको छैन। पठन पाठन बन्द भएपछि यी विद्यालयका संरचना र सम्पत्तिको संरक्षण नगर्दा अहिले राज्यका कुनै निकायको कामकाजका लागि प्रयोगमा नल्याइँदा अहिले यो खण्डहरमा परिणत भएको छ। यसरी विद्यालयको भौतिक संरचना क्षति भइरहँदा कतिपय गाउँका युवा पुस्ता यिनै संरचनाको प्रयोग गर्दै कुलतमा फँसिरहेको स्थानीय बताउँछन्। यता पालिकाका सम्बन्धित निकायहरू भने विद्यालय गाभेर सम्बन्धित वडा कार्यालयले रेखदेख गर्ने गरी निर्णय भएकाले सम्बन्धित वडा कार्यालयले नै भौतिक संरचनाको संरक्षण गर्नुपर्ने तर्क गरेका छन्।
यो विद्यालय मर्ज त हाम्रो भइरहेकै छन्, अहिले तत्कालै चाहिँ भएको छैन, तर अघिल्लो शैक्षिक सत्रमा पनि केही विद्यालयहरू मर्ज भएका थिए र मर्ज भइसकेपछि त्यस विद्यालयको भौतिक अवस्थाको चाहिँ निरीक्षण र अनुगमन साथै त्यसको प्रयोग गर्न चाहिँ वडा कार्यालयले गर्ने भन्ने कुरा छ र अरू मर्ज भएका अरू सरसामानहरू यस्तो कुराहरू चाहिँ मर्ज भएकै विद्यालयमा लाने भन्ने गरी चाहिँ।
9वटा पालिका रहेको सिन्धुलीमा अधिकांश गाउँपालिकाले विद्यार्थी नभएर आधारभूत विद्यालयमा कक्षा संख्या घटाई बाल विकास मात्रै राखेर अध्ययन गराइरहेको जनाएका छन्। यता कमलामाई र दुधौली नगरपालिकाका 2 दर्जन आधारभूत विद्यालय भने बाल विकास समेत नरहने गरी अर्को विद्यालयमा मर्ज भएपछि ती विद्यालयका भौतिक संरचना क्षति भइरहेका छन्। यसरी क्षति भइरहेका विद्यालयको सम्पत्तिको संरक्षणसँगै अन्य कामकाजको प्रयोजनका लागि स्थानीय सरकारले काम गर्नुपर्ने र आवश्यक सहजीकरण गर्नुपर्ने भएमा आफूहरू तयार रहेको जिल्ला समन्वय समिति सिन्धुलीले बताएको छ।
स्थानीय सरकारबाट नै यसको जुन ऊ हुन्छ, निराकरण हुन्छ। र यदि स्थानीय सरकारलाई गाह्रो छ भने हामीलाई पनि जिल्ला समन्वय समितिलाई हामीलाई उहाँहरूले पनि अनुरोध गर्नुभयो भने र उहाँहरू आफैले पनि प्रदेश सरकारसँग पनि गर्नुभयो भने र समन्वय गर्नुभयो भने त्यस्तो ठाउँलाई के गर्ने भनेर एउटा जिल्लामा एउटा रणनीति बनाएर त्यस्ता विद्यालयलाई सुचारू गर्नको विद्यालयहरूलाई चाहिँ अरू नै प्रयोजनको लागि प्रयोग गर्नको लागि म जिल्ला समन्वय समितिको सिन्धुलीको तर्फबाट स्थानीय सरकारलाई पहिला अनुरोध गर्छु, तपाईलाई आवश्यकता अनुसारको कुनै प्रयोजनमा त्यो विद्यालयहरू ल्याउनको लागि यदि यहाँहरूबाट कुनै असम्भव कानुनी प्रावधानहरू केही मिलेको छैन भने पनि हामी कहाँ गएर जिल्ला समन्वयको समिति सिन्धुलीले कहीँ गएर अनुरोध गरेर प्रदेश सरकारसँग, सङ्घ सरकारसँग कहाँ गएर के गर्नको लागि उपयुक्त हुन्छ र त्यो सरकारहरूले हामीलाई स्थानीय सरकारले जानकारी दिएको खण्डमा हामी प्रदेश सरकार र सङ्घ सरकारसँग पनि अनुरोध गरेर त्यो ठाउँलाई एउटा व्यवस्थित किसिमले र सही सदुपयोग गर्ने किसिमको एउटा कार्यक्रम ल्याएर अगाडि बढाउनको लागि म अनुरोध गर्छु।
देश संघीयतामा गएसँगै विद्यालय व्यवस्थापनको जिम्मा स्थानीय सरकार मातहत रहेको छ। यस्तोमा विद्यालय गाभ्ने रणनीति सम्पत्तिको संरक्षण गर्नेतर्फ भन्दा पनि सरकारी विद्यालयकै औचित्य सकिने बाटोमा लागेको कतिपयको गुनासो छ। हुन पनि कुनै ठोस कदम नचालिँदा राज्यको लगानीमा बनेका धेरै सामुदायिक विद्यालयका सम्पत्तिहरूमा क्षति भइरहेको छ। त्यसैले यस्ता सम्पत्तिको संरक्षण गर्न सम्बन्धित पालिकासँगै शिक्षा विकास तथा समन्वय इकाइ समेतले ध्यान दिन आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, सिन्धुलीमा अहिले धेरै आधारभूत विद्यालयहरू बन्द भएका छन्। हजुरबा पुस्ताले पढ्न नपाएर हार गुहार गरी बनाएका विद्यालयमा अहिले नाति पुस्ताहरू सहर पस्ने अनि निजी स्कुलमा छोराछोरी पढाउने परिपाटीले गाउँका आधारभूत विद्यालयमा पढ्ने विद्यार्थी घटेका छन्।
जसका कारण विद्यालय गाभ्ने रणनीति ल्याइयो। यस्तोमा पठन पाठन बन्द भएका विद्यालयका भवन अहिले जीर्ण बनेका छन् भने अर्कोतिर राज्यको लगानी पनि खेर गइरहेको छ। केवल यति मात्र होइन, यी बन्द स्कुलका भवन अहिले कतिपय युवा पुस्ताले दुर्व्यसनी गर्ने अड्डा बनाएका छन्। यस्तोमा यी विद्यालय भवन सुधारेर प्रयोगमा ल्याउन सके राज्यको सम्पत्ति खेर जानबाट बच्थ्यो। यसमा सबै सरोकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।